यी घटनाहरू अत्यन्त दुःखदायी थिए, अत्यन्त पीडादायी थिए। मैले अघि नै आग्रह गरिसकेँ र म के आग्रह गर्न चाहन्छु भने मैले 23 गतेकै दिनमा यी दुःखद घटनाहरू भइसकेपछि मैले त्यसै दिन तत्काल नै तत्कालीन गृहमन्त्रीको पदबाट मैले राजीनामा पनि गरिसकेको थिएँ र त्यसपछि 24 गतेका दिनमा पनि अत्यन्त दुःखद र दुःखदायी घटनाहरू भए। म यति आग्रह गर्न चाहन्छु। अर्कोतर्फ अहिले एउटा अब त्यहाँ बल प्रयोग गर्ने विषयमा सम्माननीय तत्कालीन प्रधानमन्त्रीजीले गृहमन्त्रीले आदेश गरेको हो भन्ने खालले पनि चर्चाहरू विषयहरू उठेका छन्। म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन, प्रधानमन्त्रीजीका तर्फबाट मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। 23 र 24 गतेको घटनाको छानबिन गर्नका लागि आयोग बनेको छ। म अहिले के मात्रै आग्रह गर्न चाहन्छु भने सरकारले, आयोगले, राजनीतिक दलहरूले हाम्रा लोकतान्त्रिक मूल्य मान्यताहरू छन्, ती मूल्य पद्धतिभित्र बसेर मुलुकको संविधान र कानुन बमोजिम आफ्ना कामहरू सम्पादन गर्नुपर्छ। म यति आग्रह गर्न चाहन्छु र सबैलाई कानुनी शासनको मान्यताभित्र बसेर आफ्ना कामहरू अगाडि बढाउँ भन्ने मेरो आग्रह छ। त्यसैले हामी ठिक ठाउँमा पुग्न सक्छौँ। म यति आग्रह गर्न चाहन्छु। म के आग्रह गर्न चाहन्छु भने यहाँहरूले भन्नुभएका यी तमाम विषयहरू उठेका छन्, प्रश्नहरू उठेका छन्। अहिलेको समय भनेको मैले भनिहालेँ, अहिलेको समय उत्तेजित हुने, अहिलेको समय आग्रह पूर्वाग्रह राखेर अथवा राजनीतिक प्रतिशोध राखेर काम गर्ने समय होइन। अहिले मुलुकलाई लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढाएर मुलुकलाई ठिक ठाउँमा पुर्याउनका निमित्त हामीले आग्रह पूर्वाग्रह उत्तेजनाबाट हटेर माथि उठेर, प्रतिशोधबाट हटेर माथि उठेर आपसमा सबै एकअर्काका भावनाहरूलाई समेटेर बुझेर ठिक ढङ्गले अगाडि जानुपर्छ। यो कुरा सरकार होस् कि आयोगमा बसेका साथीहरू हुन् अथवा चाहिँ त पार्टीका नेताहरू, पार्टीका सबै मानिसहरूले अहिले मुलुक गम्भीर अवस्थामा छ, त्यसकारण यो अवस्थालाई ठिक ढङ्गले बुझेर हामीले अत्यन्त संयमित रूपले अगाडि जानुपर्छ र देश कानुन बमोजिम चल्नुपर्छ, संविधान बमोजिम चल्नुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम चल्नुपर्छ। यो कुरा हामी सबैले बुझेर जानुपर्छ। मैले अहिले यति मात्र आग्रह गर्छु। यो प्रधानमन्त्रीजीले आदेश गरेको या गृहमन्त्रीले आदेश गरेको भन्ने खालका जुन चर्चाहरू उठेका छन्, यो प्रधानमन्त्रीले गृहमन्त्रीजीले कुनै पनि रूपले आदेश गर्ने विषय पनि होइन र त्यस्ता खालको कुनै आदेशहरू गरिएको छैन।